2080 सालमा लुम्बिनी प्रदेशमा सोधिएको विज्ञान तथा प्रविधि विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। समूह क। क्वेसन नम्बर 1, तलका प्रश्नहरूको ठिक विकल्प छानी उत्तर पुस्तिकामा लेख्नुहोस्। मार्क्स 10 × 1 बराबर 10। ए, मानिसको प्रजनन कोषमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? 1 21, 2 23, 3 25, 4 27। बी, लेन्सका दुईवटा वक्रता केन्द्र जोड्ने काल्पनिक रेखालाई के भनिन्छ? 1 प्रमुख अक्ष, 2 प्रमुख रेखा, 3 अप्टिकल रेखा, 4 वक्रता रेखा। सी, दायाँ भेन्ट्रिकलबाट फोक्सोतिर कुन भल्भ भएर रगत बहन्छ? 1 aortic, 2 bicuspid, 3 pulmonic, 4 tricuspid. D, रगतको विकार हटाई छाला सम्बन्धी समस्या कम गर्नका लागि प्रयोग गर्न सकिने जडीबुटी कुन हो? 1 निम, 2 गुर्जो, 3 घोडटाप्रे, 4 तुलसी। ई, दिएको मध्ये कुन ट्राइहाइड्रिक अल्कोहल हो? 1 ethanol, 2 ethylene glycol, 3 methanol, 4 glycerol. F, पृथ्वीलाई खाँदेर चन्द्रमा जत्रै पारियो भने यसको गुरुत्व प्रवेग के कारणले वृद्धि हुन्छ? 1 पृथ्वीको अर्धव्यास बढेर, 2 पृथ्वीको अर्धव्यास घटेर, 3 पृथ्वीको पिण्ड बढेर, 4 पृथ्वीको पिण्ड घटेर। जी, इलेक्ट्रिक मोटर र करेन्ट जेनेरेटरमा मुख्य समानता के हो? 1 दुवैको कोइलमा एसी इनपुट चाहिन्छ, 2 दुवैको कोइलमा डिसी इनपुट चाहिन्छ, 3 दुवैको कोइल इनामेल गरिएको तारले बनेको हुन्छ, 4 दुवैको कोइल इनामेल नगरिएको तारले बनेको हुन्छ। एच, यदि तपाईले नयाँ बनाइएको थर्मोमिटरमा माथिल्लो अचल बिन्दुको निर्धारण गर्दै हुनुहुन्छ भने उपकरणहरूलाई कसरी जोड्नुहुन्छ? 1 चित्र ए को जस्तै, 2 चित्र बी को जस्तै, 3 चित्र सी को जस्तै, 4 चित्र डी को जस्तै। आई, दिएको चित्रमा पी को लागि कुन सही छ? 1 modulating signal, 2 modulated signal, 3 electrical signal, 4 carrier signal. J, चित्रमा दिएको वस्तुमा पानीले दिने ऊर्ध्वचाप कति हुन्छ? 1 0.2 newton, 2 2 newton, 3 20 newton, 4 200 newton. खण्ड ख। क्वेसन नम्बर 2, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। मार्क्स 9 × 1 बराबर 9। ए, मुटुबाट फोक्सोमा रगत लाने रक्तनलीलाई के भनिन्छ? बी, एमोनिया ग्यासको गन्ध कस्तो हुन्छ? सी, कार्बन डाइअक्साइडलाई किन अम्लीय ग्यास भनिन्छ? डी, डिजिटल सिग्नललाई कुन प्रयोजनका लागि एनालग सिग्नलमा परिवर्तन गरिन्छ? ई, रासायनिक प्रतिक्रियामा उत्प्रेरकको प्रयोग किन गरिन्छ? एफ, लुगा धुनका लागि साबुनभन्दा डिटर्जेन्ट बढी उपयोगी मानिन्छ किन? जी, कालो बीबी र खैरो बीबी खरायोबीच क्रस गराउँदा पहिलो वंशमा कस्ता सन्तानहरू देखिन्छन्? चार्टबाट देखाउनुहोस्। एच, एकजना विद्यार्थीलाई आँखा कमजोर भएर सामान्य दूरीमा राखिएको किताबका अक्षरहरू पढ्न गाह्रो भएको छ। आँखाको त्यस कमजोरीलाई हटाउन प्रयोग गरिने चस्माले कसरी सहयोग गर्छ? किरण रेखा चित्रबाट मात्र देखाउनुहोस्। आई, कुनै लेन्सको एफ र 2F का बीचमा वस्तुलाई राख्दा त्यसले वास्तविक र ठुलो आकृति बनाउँछ। त्यस्तो लेन्सको प्रयोग भएको चस्मा दृष्टिको कस्तो कमजोरी हटाउन प्रयोग गरिन्छ? खण्ड ग, तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस्। मार्क्स 14 × 2 बराबर 28। क्वेसन नम्बर 3, भाले मौरीको कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। क्वेसन नम्बर 4, जलवायु परिवर्तनका कुनै दुईवटा कारणहरू लेख्नुहोस्। क्वेसन नम्बर 5, डिजिटल आरोग्यता किन आवश्यक छ? कुनै दुईवटा बुँदाहरू लेख्नुहोस्। क्वेसन नम्बर 6, चमेरो र मसको वर्गीकरण गर्नुहोस्। क्वेसन नम्बर 7, मेन्डलले आफ्नो प्रयोगका लागि केराउको सट्टा लौकाको बिउ लिएको भए के हुन्थ्यो होला? कुनै दुईवटा अप्ठ्याराहरू लेख्नुहोस्। क्वेसन नम्बर 8, एउटा हाइड्रोलिक लिफ्टको प्रयोग गरी 2500 न्युटनको तौल उचाल्नु छ। यदि उक्त लिफ्टको सानो पिस्टनको क्रस सेक्सनल क्षेत्रफल ठुलो पिस्टनको भन्दा 1/10 छ भने सानो पिस्टनमा चाहिने बल कति हुन्छ पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 9, हब्बलको अध्ययनको निष्कर्ष र बिग ब्याङ सिद्धान्तको अन्तर सम्बन्धलाई दुईवटा बुँदामा स्पष्ट पार्नुहोस्। क्वेसन नम्बर 10, दिएको रासायनिक समीकरणका आधारमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। A, CaCO3 implies CaO plus CO2। B, Zn plus H2SO4 implies ZnSO4 plus H2। 1. उक्त प्रतिक्रियाहरूबाट ताप शोषक प्रतिक्रिया कुन हो पहिचान गर्नुहोस्। 3. CaCO3 टुक्राको ठाउँमा CaCO3 को पाउडर राख्दा रासायनिक प्रतिक्रियामा के फरक पर्छ होला? क्वेसन नम्बर 11, तपाईँले प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउँदा फिक्का H2SO4 को सट्टा फिक्का HCI नै छान्नुपर्ने कारण स्पष्ट पार्नुहोस्। इनार सफा गर्ने क्रममा निस्सासिने दुर्घटना हुन नदिनका लागि इनारमा छिर्नु पूर्व के कस्तो परीक्षण गर्नुपर्छ? क्वेसन नम्बर 12, एउटा सर्वेक्षण अनुसार धान खेतमा बढी रासायनिक मलको प्रयोगले गर्दा उक्त खेतमा भूक्षयको समस्या भयो। यसको नियन्त्रण कसरी गर्न सकिन्छ? कुनै दुईवटा मुद्दाहरू उल्लेख गर्नुहोस्। क्वेसन नम्बर 13, मयुर, गोही, सर्प, चमेरो, व्हेल, समुद्री घोडा उपरोक्त मध्ये कुन जनावरको मुटु 3 कोठे हुन्छ? त्यसै जनावरको वर्गमा पर्ने अर्को एउटा जनावरको वर्गीकरण गर्नुहोस्। क्वेसन नम्बर 14, कुनै एउटा 600 ग्रामको धातुको तापक्रम 100 डिग्री सेन्टिग्रेड छ। यसलाई त्यसपछि 15 डिग्री सेन्टिग्रेडको तापक्रममा रहेको 1.5 लिटर पानीमा राखियो। यदि दुवैको अन्तिम तापक्रम 20 डिग्री सेन्टिग्रेड पुग्यो भने उक्त धातुको विशिष्ट ताप धारण क्षमता निकाल्नुहोस्। क्वेसन नम्बर 15, यदि तपाईँले चित्रमा देखाए जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदीबाट शुद्ध चाँदी बनाउन चाहनुहुन्छ भने यसको लागि आवश्यक सामग्रीहरू कसरी जोड्नुहुन्छ चित्रद्वारा देखाउनुहोस्। क्वेसन नम्बर 16, दुईवटा कार्बनबाट बनेको संतृप्त हाइड्रोकार्बनमा रहेका दुईवटा हाइड्रोजन परमाणु झिक्दा बन्ने यौगिक कुन हो? उक्त यौगिकको एउटा कार्बनमा एउटा हाइड्रोजन र अर्को कार्बनमा हाइड्रोक्सिल समूह जोड्दा बन्ने यौगिकको एउटा उपयोगिता लेख्नुहोस्। समूह घ, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। मार्क्स 7 × 4 बराबर 28। क्वेसन नम्बर 17, आधुनिक पेरियोडिक तालिका पी ब्लक र डी ब्लक तत्त्वहरूको कुनै दुई दुईवटा विशेषताहरू लेख्नुहोस्। क्वेसन नम्बर 18, स्वतन्त्र चर र आश्रित चर बीच कुनै दुईवटा फरकहरू छुट्याउनुहोस्। तल दिएका अवस्थाहरूमा एउटा स्वतन्त्र चर र एउटा आश्रित चर चिन्नुहोस्। 1. रबर ब्यान्डलाई तन्काउँदा लाग्ने बल। 2. ढुङ्गालाई फाल्दा पार गरेको दूरी। क्वेसन नम्बर 19, दिएको चित्रमा एउटा अर्धगोलाकार काँचको स्ल्याबमा प्रकाशका केही गुणहरू देखाइएका छन्। यसको आधारमा दिएको तालिका पुरा गर्नुहोस्। सेमी सर्कुलर काँचको स्ल्याब र चारपाटे स्ल्याबमा हुने आवर्तनमा के फरक हुन्छ? आपतित कोण, परावर्तित कोण, चरम कोण। क्वेसन नम्बर 20, एकजना व्यक्तिको छातीमा तीव्र दुखाइ भयो जुन बिस्तारै घाँटी र पाखुरातिर पनि सर्दै गइरहेको छ भने 1. कुन धमनीले गर्दा यस्तो समस्या आउँछ? 2. एक्सरेको प्रयोग नगरिकन यसको परीक्षण कसरी गर्न सकिन्छ छोटकरीमा वर्णन गर्नुहोस्। 3. उक्त धमनीमा स्टेन्ट राख्नका लागि कुन उपचार विधिको प्रयोग गरिन्छ? क्वेसन नम्बर 21, एउटा ट्रान्सफर्मरको प्राइमेरी कोइलमा 220 भोल्टको विद्युत पठाउँदा सेकेन्डरी कोइलबाट 440 भोल्ट विद्युत निस्कन्छ। सेकेन्डरी कोइलमा तारको फेराको सङ्ख्या 350 छ भने 1. प्राइमेरी कोइलमा तारको फेराको सङ्ख्या कति हुन्छ? 2. ट्रान्सफर्मरको कोरमा लेमिनेसन नगर्दा के हुन्छ? 3. के यसलाई ब्याट्रीसँग जोडेर प्रयोग गर्न सकिन्छ? क्वेसन नम्बर 22, दिएको परिच्छेद अंश नेपाल फर्टिलिटी सेन्टरले 11 अगस्त 2023 मा डिजिटली प्रकाशित गरेको हो। यो प्रक्रिया डिम्बग्रन्थीको उत्तेजनाबाट सुरु हुन्छ, जहाँ औषधिहरूले डिम्बाशयलाई धेरै अन्डाहरू उत्पादन गर्न उत्तेजित गर्छन्। त्यसपछि प्राप्त अन्डाहरूलाई नियन्त्रित प्रयोगशालाको वातावरणमा शुक्राणुद्वारा निषेचित गरिन्छ। सबैभन्दा स्वस्थ निषेचित अन्डाहरू महिलाको पाठेघरमा स्थानान्तरणको लागि चयन गरिन्छ। 1. लेखमा उल्लेखित प्रविधि कस्तो दम्पतिको लागि उपयोगी हुन्छ? 2. उपयुक्त प्रक्रियाका चरणहरूलाई क्रमैसँग फ्लो चार्टमा देखाउनुहोस्। 3. के यस प्रविधिको उपयोग धेरैजसो नेपालीले गर्न सक्ने अवस्था छ? व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 23, यदि चित्रमा देखाइएका वस्तु ए र बी को पिण्ड क्रमशः 2500 केजी र 4000 केजी छ भने 1. ए र बी वस्तुहरू बीचको गुरुत्वाकर्षण बल पत्ता लगाउनुहोस्। 2. यदि वस्तु ए पृथ्वीको सतहमा हुँदा 9.8 मिटर पर सेकेन्ड स्क्वायर गुरुत्व प्रवेग लाग्छ भने त्यसलाई पृथ्वीबाट कति उचाइमा लग्दा गुरुत्व प्रवेगको मान 4 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। एसी सम्बन्धीका मेटेरियलहरू तथा क्वेसन पेपर चाहिएमा we learn together 1M को playlist AC material and school materials and question पेपरमा गई खोज्नुहोला।
त्यहाँ दिएका क्वेसनहरू हेरी प्र्याक्टिस गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला, त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।